मेरो विषयमा चाहिँ धेरै लामो अध्ययन गरेर एउटा एउटा सब्जेक्टले अध्ययन गरेर यो बोल्ने कुरा चाहिँ होइन। आएको 10:30 बजीतिर आएको, अहिले यति पनि भइसक्यो। बोल्नु त धेरै लामो छ, एक आधी घन्टाको टाइम दिनुभयो विष्णुजीले, बडा अप्ठ्यारो पऱ्यो। किनभने मेरोमा लाइनमा त 7 सालदेखिको अहिले चाहिँ कति वर्ष भयो त्यो चाहिँ सम्मको कुरा जम्मा भएको छ। विषय पनि बडा तगडा विषय दिएको थियो उसले। मैले यहाँ 7 सालको क्रान्तिको कुरा गर्छु, त्योभन्दा पहिले त्यति बेला चाहिँ नि तामाङहरूको स्थिति के के थियो, कस्तो थियो तामाङ भनेर भन्नुहुन्छ। त्यस बिचमा अब 7 सालको जनमुक्ति सेना, रक्षा दल, नेपाल पुलिस हुँदै विभिन्न समाज गर्दै अब भर्खर अहिले चाहिँ नि म 7 सालदेखिको अहिले त 76 भइसक्यो होला, त्यस्तो समय भइसकेको छ। त समाज भन्नुपर्ने धेरै छ, तर मेरो एउटा विषयमा सबै त्यो भन्ने कुरा होइन। अब छोटो बनाएर भन्नुपर्ने स्थिति पऱ्यो, बडा अप्ठ्यारो पऱ्यो। किनभने मैले जो देखेँ त्यति मात्रै भन्दाखेरि पनि कमसेकम 2-3 घन्टा लाग्छ होला। अब त्यसलाई छुट्याउँदा छुट्याउँदा कता छोड्ने भयो, कुन चाहिँ छोड्ने कुन चाहिँ भन्ने, यस्तो अप्ठ्यारो दुविधामा पऱ्यो। किनभने सभापतिले त आधी घन्टाको मात्रै टाइम दिनुभएको छ। खैर, तरै पनि एकदम छोटकरीमा भन्छु, अब त्यो बुझ्छ कि बुझ्दैन, अब मैले देखेको कुराहरू भन्छु, मेरो अनुभवको कुरा। यो काठमाडौँमा छेउ यो बाटोमा भीमफेदीको बाटो हिँडेको, चिसापानीको उकालो हिँडेको करिब करिब 5 सालदेखिको हो। त्यति बेला के थियो भन्ने कुराहरूमा अथवा अब मैले देख्ने कुरामा चाहिँ तामाङहरू त्यति बेला तामाङ भनेको त मान्छेले विशेष बौद्धतिर हुन्थ्यो, कम्ती हुन्थ्यो तामाङ भन्ने, तामाङ भन्ने त थिएन। अब अहिले भर्खर थाहा पाएँ कि तामाङ भन्ने एउटा आधिकारिक के अरे विज्ञप्ति पनि निकाले नेपाल सरकारले त्यति बेला, धेरै पहिलादेखि। तर मैले त्यो तामाङ भन्यो भने तामाङलाई होइन भोटे भन्थे, भोटे भन्ने पनि राम्रो सत्कार किसिमले इज्जतको साथ भएन कि हेला गरेर ए भोटे ए भोटे भन्ने मात्रै चल्थ्यो। त्यो भोटे आयो एक, अनि त्यसरी भन्थे।
यो को आयो?
अनि नेपालमा बाटो थिएन अहिले जस्तो, मुख्य मूल बाटो भनेको भीमफेदीको बाटो, त्यो उकालो हिँडेर 2 दिन लगाएर काठमाडौँ आउनुपर्ने। त मैले देखेको तामाङहरू चाहिँ कस्तो थियो भने भीमफेदीमा चाहिँ नि लामो लामो घर, एउटै घरमा चाहिँ नि 100-150 200 मान्छे बस्ने, दुई दुई तल्लाको घर, टिनको छाना भएको, ढुङ्गाको देवाल भएको ठुलो 5-6 वटा थियो होला, ठुल्ठुलो लामो घर। त्यो सबैमा तामाङ, सबमा तामाङ। रात दिन त्यो भीमफेदीको बाटो आउने काठमाडौँ मान्छेको धुइरो रात पनि दिनमा पनि त्यत्तिकै हिँड्थ्यो। बाटो बनाउँदैन थियो, बाटो मान्छेले आफैले हिँड्दा हिँड्दा ढुङ्गालाई पनि त्यो पेलिएर आफै बाटो भएर ढुङ्गा खिसकेको हुन्थ्यो, ढुङ्गा ठुल्ठुलो ढुङ्गाहरू। त त्यस्तो स्थितिमा आउँथ्यो। मान्छे बोकेर ल्याउने काठमाडौँमा चाहिँ नि अब के अरे काठमाडौँ सप्लाई गर्ने जम्मै तामाङ, त्यो सबै 5-6 वटामा भरिभरि तामाङ नाम्लो लिएर बसेको मान्छे हुन्थ्यो। त्यसमा मान्छे बोकेर ल्याउने, माल सामान ल्याउने, मोटर सिँगै मोटर बोकेर काठमाडौँ ल्याउने, राणाजीहरू त्यसमा चढ्ने। अब बाध्यता के भने नेपाल त्यो तामाङलाई आर्मीमा पनि भर्ती नहुने, पुलिसमा पनि भर्ती नहुने, निजामती सेवामा पनि कहीँ भर्ती नहुने, अनि बाहिर जाँदाखेरि इन्डियातिर पनि कोही नोकरीमा नपाउने, तामाङ भनेपछि इन्डियन आर्मी ब्रिटिस आर्मी कुनैमा नपाउने। अब रह्यो घरको कुरा, घरमा पनि अब मान्छे पहाड पर्वतमा तामाङको सन्तान बढ्दै गयो। अब मेरै जस्तो कुराले अब एउटा सन्तान भयो, 2-3 पिँढी हुँदाखेरि त थुप्रो सन्तान भयो, जमिन त बढ्दैन भन्थे, त्यही हो। त्यो बाँड्दा बाँड्दा अब अंश बाँड्दा उसलाई बाँड्दा त्यो आफ्नो भागमा पाएको चिजले त एक साल पनि खानु नपुग्ने स्थिति।
अनि त्यहाँ भिमपिटी गरेर आयो। यस्तो भएर यस्तो हालतमा हुँदा हुँदा हालत त्यस्तो किसिमको बडा दर्दको हालत थियो। अब मेरो घर त्यहाँबाट, मेरो सन्तानमा पनि अब मेरो सन्तानमा सन्तान बाजेको त्यो छोराछोरी बढेर सन्तान बढेर गयो, त्यो जमिन बढेन। बाँड्दा बाँड्दा त्यो आफ्नो भागको जमिनमा उब्जनी भएको कोदो मकैले एक साल पनि खान नपुग्ने, अनि बढे समस्या पऱ्यो। संजोगवश त्यही समयमा चाहिँ नि यो 1834तिर दार्जिलिङमा चिया बगानको सुरु भएछ। अहिले यति बेला 130 140वटा चिया बगान छ ठुल्ठुलो दार्जिलिङ बिचमा। त्यति बेला ठुलो मात्रामा चाहिँ नि अब यो चिया बगानको त्यहाँ सुरु गरेछ अङ्ग्रेजले। अन्त चिया बगान त सुरु त गऱ्यो, मान्छे त छैन त्यहाँ कमाउने मान्छे सबै एकै ठाउँमा भन्दाखेरि अब नेपालबाट अब के अरे मान्छे त नेपालबाट चाहियो, नेपालबाट त्यो जाने भनेपछि अब यहाँ तामाङले छैन, खानु नपाइराखेको, जमिन नपाइराखेको, काम पनि नपाइराखेको। यहाँ काठमाडौँमा चाहिँ त्यो छत्रपाटीतिर सबै काठमाडौँमा जति पनि ढुङ्गाको बाटो थियो सडक, यहाँदेखि के अरे उमासम्म नागढुङ्गासम्म ढुङ्गा ओछ्याउने, दरबारहरू बनाउने, तामाङ सबै तामाङ, पैसा पाउने 6 पैसा मात्रै दिनको, आफ्नो दोकान राम्रो सब आफै ल्याउनु पर्ने। त्यस्तो स्थिति हुँदाखेरि अब जब दार्जिलिङमा चिया बगान भएपछि सबभन्दा पहिला तामाङ अहिले जो अरबतिर जान्छ धिरो छ 2000 3000 मान्छे, त्यस्तै त्यहाँबाट अब यहाँ खानु नपाइरहेको मान्छे तामाङ सब दार्जिलिङ, कोही 6 महिना लागेर पुगे, कोही 2 वर्ष लागेर पुगे, कोही बाटो बाटो त्यतै राम्रो जमिन पाए त्यहीँ बसे, तर सबै तामाङमा गयो। अन्त त्यही हुलमा चाहिँ नि मेरो मेमे यत्रो यत्रो सानो थियो 1.5-2 वर्ष, अनि उसको परिवारमा ऊ मात्रै, ऊ आफ्नो बच्चा श्रीमती लिएर ऊ पनि त्यो हुलमा लागेछ त्यहाँ। दार्जिलिङमा गयो, दार्जिलिङमा गएपछि त जति कमाउनु पनि पाउने, जमिन जति गर्नु पाउने, पैसा पनि अलिक धेरै पाउने, यहाँ जस्तो हेर ए भटे ए नभन्ने, राम्रै इज्जत गर्ने, फेरि सुविस्ता सबै, अनि आरामले बसेछ। खोज्दा खोज्दा जमिनमा कहिले त्यहाँ राम्रो होला कि भन्ने, कहिले त्यो चिया बगानमा जाने, गर्दा गर्दा पछि उनीहरू टुङ्गोमा बसेछ। त्यहाँ सिमरिङ भन्ने चिया बगान, खरसाङ भन्ने ठाउँ छ त्यहाँ, दार्जिलिङ खरसाङ कालिम्पोङ भन्ने, त्यहाँ खरसाङबाट नजिकैको उसमा चाहिँ नि जहाँ पानीको बन्दोबस्त छ, दाउरा घाँसको बन्दोबस्त सजिलो भएको ठाउँमा चाहिँ नि बसेछन्। अनि मेरो बाबु ती जन्मिए त्यही चिया बगानमा, अनि मेरो यही जन्म भयो। पढ्ने चाहिँ अब पढ्नु त थियो बजार बजारमा ठुल्ठुलोमा, तर टाढा गाउँबाट त जानु नसक्ने, अब मेरोबाट गाउँबाट जानु नसक्ने त्यस्तो, तर एक दिन लगाएर पुग्नुपर्ने, फेरि स्कुल पढेर फर्केर आउनु नसक्ने। अनि त्यस्तो स्थितिमा भएको बेलामा अब त्यो कथा त धेरै छ, अब भन्दै छोट्याउँदै लैजाउँ। अनि जाँदाखेरि अब मेरो चाहिँ नि अब भएपछि मेरो परिवारमा मेरो त्यो सबै बगानमै काम गर्थे। अनि मेरो आमा चाहिँ अलिकति पढाउनुपर्छ भन्ने एक किसिमको कन्सियसनेस आएछ र उहाँले चाहिँ दार्जिलिङमा खरसाङमा चाहिँ घरको भाडामा लिएर मामाको छोराहरूसँग चाहिँ बसेर स्कुल जानु सुरु गरेँ। अनि हुँदा हुँदा त्यो टाइम कस्तो थियो भनेदेखि 42कोतिर होला, 42 सन् 1942, 43, 44सम्ममा। अनि खुब भर्खर भर्खर इन्डियाको चाहिँ त्यो इन्डिपेन्डेन्सको लागि खुब उसो तगडा थियो भइरहेको टाइममा चाहिँ नि। अनि त्यहाँ जुलुस हुने, नारा हुने, सबै हुने। अनि त्यस्तो खालको त्यो रिभोल्युसनरी किताबहरू खुब पढ्ने। अनि त्यहाँ चाहिँ नि कस्तो बङ्गाली केटीहरू कलेजमा पढ्ने कलकत्तामा, अन्त तिनीहरूले चाहिँ एउटा मेजिस्ट्रेटलाई मारिदिए, अङ्ग्रेज मेजिस्ट्रेटलाई त दुईजना केटी पढ्दै रहेछ, के अरे बङ्गाली केटीहरू। अनि उनीहरूले गएर बाटोमा हामीलाई नोकरी चाहियो भनेर त्यो अङ्ग्रेज भनेछ, you come to my office भनेर भनेर अनि ल हुन्छ भने भोलि केटीहरू गएछ। अनि खोइ त तिम्रो के अरे एप्लिकेसन ल्याऊ भनेर एप्लिकेसन पढेर भेट्यो त त्यहाँ त रिभल्भर रहेछ, ड्याङ ड्याङ हिर्काएर केटीहरूले मारिदियो। त्यो कुरोले भाइरल भएर धुमधाम मान्छे सबैजना अहो यस्तो गर्नुपर्ने रहेछ भनेर। अनि त्यस्तै किसिममा अब नेपालमा पनि फेरि भर्खर यो 4जना शहीदहरूलाई झन्ड्याएको। बस्नुहोस् बस्नु भने आउनुहोस् खाली छ। अनि गणेशमान र यो पुष्पलाल पनि त्यहाँ दार्जिलिङमा त्यति बेला बस भागेबाट भएर गएर बस्दो रहेछ। अनि हामी पनि त्यहाँ हामी बसेको डेराको छेउमा चाहिँ यो उसको गोर्खा लिगको लाइब्रेरी थियो, हल ठुलो, सबै त्यहाँ जति पनि काम हुने त्यो हल उसमा हुने। हामीहरू डेरादेखि छेउमै अब घरमा होमवर्क गर्दा गर्दा पनि त्यो त्यहाँ मिटिङ गरेको कुरा नेताको कुरा सुन्ने भन्नाले अनि त्यहीँ जाने सुन्दा सुन्दा अनि त्यहाँबाट अलिकति चासो पनि भयो। अनि त्यो किताब अब त्यो किताबहरू पढ्ने यो क्रान्तिकारी पुस्तकहरू जस्तै एउटा लाल रेखा भन्ने किताबहरू हुन्थ्यो, त्यो क्रान्तिमा यस्तो भयो, यसरी माऱ्यो उसरी माऱ्यो भन्ने कुरो। अनि आफ्नो कोर्स किताबभन्दा पनि धेरै पढ्ने चाहिँ त्यही खालको किताबहरू पढ्ने। अनि दिनभरि त्यही चलिराख्ने हुने। अब दिनमा त्यो डेमोन्स्ट्रेसनहरू हुने के के हुने। अनि त्यसो गर्दाखेरि एउटा एक किसिमको चासो भयो। अनि गणेश मान्छेहरू पनि त्यही अब जम्मा हुने। अनि जानुपर्छ नेपालमा, परिवर्तन गर्नुपर्छ, राणाले यस्तो गर्यो उस्तो गर्यो भनेर भन्ने। अनि जानुले तर्खर गर्दाखेरि अब त्यहाँ अरू त मान्छे त सबै चिया बगानमा काम गर्ने, अनि त्यो भाषण सासन आउनु सुन्नु त नपाउने उनीहरूले। अनि त्यसो नपाउने हुँदाखेरि सबभन्दा सजिलो त विद्यार्थी थिए, विद्यार्थीहरूले जम्मा लाग्यो भन्यो भने उनीहरूलाई अब बाबुआमाको पैसाले खाइहाल्छ, उसलाई पैसा पनि दिनु नपर्ने, अनि सजिलो जम्मा हुने। त त्यसो भएको हुनाले हामीहरू पनि त्यसमा भएँ। त्यो मभन्दा एक वर्ष सिनियर हुनुहुन्थ्यो निर्मलजी, निर्मल लामा, उसको एक किसिमको हाम्रो नेता जस्तै उही जस्तै उही नै थिए। ऊ चाहिँ यताउति सब जान्ने बुझ्ने। अनि जम्मा भयो। अनि यता गणेश मान्छेको कुरा पनि सुन्ने, अनि त्यो क्रान्तिकारी पुस्तकहरू पनि पढ्ने अनि जाने। अन्त त्यसो हुँदा हुँदा यो पद्म शमशेरको टाइममा, त्यो पद्म शमशेरमा प्रधानमन्त्री भइसकेपछि गिरिजा प्रसादले चाहिँ त्यहाँ यसको विराटनगरमा मिल हडताल गर्यो, मजदुर हडताल। मजदुर हडताल गरेपछि अनि उसको परिवारको आमा बाबु, आमा बहिनीहरू दिदी सबै चाहिँ धनकुटाको जेलमा पुर्याइदिए। सबै पढेपछि गिरिजा प्रसाद विश्वेश्वर प्रसादजी आउनुभयो, उसलाई पनि पक्रेर काठमाडौँ सेन्ट्रल जेलमा। अनि त्यसो भएको त्यस्तो स्थितिमा परेको बेलामा अनि गणेश मान्छेहरू पनि आएको हुनाले अब क्रान्तिमा जानुपर्छ भनेर विद्यार्थीहरूले स्टुडेन्टहरूले जम्मा गरे। त्यही टाइममा फर्स्ट ग्रुपमा चाहिँ 3-4 जना विद्यार्थीहरू दार्जिलिङबाट इलामबाट भएर आएर इलामको पशुपति नगरबाट टिका लगाइओरिकन अनि मालासाला लगाएर 4-5 जना विद्यार्थीहरूले पठाए त्यो पोर्टफोलियो माइक लिएर। अब खरसाङ दार्जिलिङतिर त अब एकदम डेमोन्स्ट्रेसन भइरहने, विद्यार्थीहरू पनि जाने, अनि त्यहाँ त पुलिसले पनि केही भन्दैन थियो, अनि जिन्दाबाद भन्ने जाने। अनि यिनीहरूलाई पनि पठाए। इलाम पुग्ने बित्तिकै त्यो दिन चाहिँ हाट रहेछ। पहिलोपटक दार्जिलिङबाट विद्यार्थीको group, first group, second group, third group, पछि पछि त हाम्रो पनि ग्रुप थियो नाम त। अनि पहिलो ग्रुप जाने बित्तिकै अब दार्जिलिङमा सधैँ भुइँराखेको, केही पुलिसले नभन्ने, त्यहाँ गएर त्यो हाट गर्नु शनिबारको हाटमा इलाम बजारमा गएर राणा शासन मुर्दाबाद भनेर गर्दाखेरि त्यहाँ पहिलो पटक त्यसरी राणा शासनमा त त्यहाँ त देउतै मान्ने ठाउँ, एकदम बोल्नु नपाउने। त्यति बेला काठमाडौँमा यसरी माथि माथि हेरेर सबै मान्छे भुइँमा हेरेर हिँड्नुपर्ने, यो सिंहदरबारको यो माथिको बाटो भद्रकालीको बाटो हिँड्नु नपाउने, त्यो मुनिबाट सिँढीबाट जानुपर्ने, त्यस्तो हालत थियो। राणा शासन मुर्दाबाद भनेपछि चाहिँ बाप रे बाप कहाँ आयो के आयो भनेर बडा हाकिमकोमा रिपोर्ट गरेर चाहिँ ल्याएर पुलिसले बस त्यो केटाले कुटेपछि आहा यहाँ त कुट्दो रहेछ नेपालमा, हामीले त म दार्जिलिङ कुट्दैन कसैले, बस केटाले कुटेर पक्रेर लगेर अब बाबु आमाले पैसा पठाउँछ खाएर बसेको केटाहरू आफू आफ्नो मजाले खाएर बसेको, त्यहाँ कुटाइ खाएपछि त्यसको जिन्दाबाद भन्ने कता गयो के गर्यो, लगेर थुनेछ र 5-7 दिन बेसरी पिटेछ। त्यहाँबाट धनकुटा लगायो, धनकुटा पनि पिटे। त ताप्लेजुङको एकजना लिम्बू हुनुहुन्थ्यो, त्यसलाई त कुट्दा अब यो त्यहाँ चाहिँ नेवारहरू धेरै थियो विद्यार्थीहरू, त त्यो फर्स्ट ग्रुपमा त त्यो धनकुटाको नेवार, चैनपुरको नेवार त अब राखेको आइरहने जाइरहने। अनि तिनीहरू त गएर प्रभु छोडिदिनुहोस् मेरो गलत भएछ, यसले त यस्तो काम गरेछ, यसलाई म त्यहाँ दार्जिलिङ पठाउँदिनँ, अन्यत्र पठाउँछु, छोडिदेऊ के भनेर छुटाएछ। केही दिनपछि त्यहाँको नेवार चेली केटाहरू त्यो छुटेर दुर्दय भएछ, बाप रे बाप यस्तो कुट्दो रहेछ हुँदैन भनेर त्यसलाई अलाहाबाद पठाइदियो। तिनीहरूको चाहिँ त्यो लिम्बू केटा एउटा त्यहीँ मऱ्यो कुटाएर, कोही निधि खोजेर त्यस्तो थियो। अनि हालत त्यति बेला त्यस्तो हालत थियो। अनि अब चाहिँ अब एक किसिमको अब विद्यार्थी त तपाईँहरू सबै विद्यार्थी भएको मान्छे, विद्यार्थीमा कस्तो हुन्छ, आमा बाबुको पैसाले पढ्ने, दुःख तकलिफको कुरो थाहा हुँदैन, अनि सबजना चाहिँ जोस हुन्छ त्यति बेला। अहिले बोलेर साला राणालाई गएर त्यो चाहिँ घोचेर मार्नु पऱ्यो चुप्पीले, भोटे चुप्पीले भन्ने पनि हिम्मत, तर थाहा छैन कि त्यहाँ कसरी हुन्छ आउने बित्तिकै भने। अनि त्यसो हुँदा हाम्रो अनि सबै त्यो भइराख्ने। अनि पछि मेरो स्कुलमै त्यो उनीहरू अलिकति सक्रिय थिए यो राजनीतिमा। अनि निर्मल पनि छैन रहेछ, उसको साथी त्यो डोनस ग्राङदन भन्ने तिनीहरू पनि छैन। अनि पछि कहाँ गयो भने त यिनीहरू सबै यो त्यति बेला नेपाली कङ्ग्रेस थिएन, नेपाल डेमोक्रेटिक कङ्ग्रेस भन्ने थियो, एउटा राष्ट्रिय कङ्ग्रेस भन्ने थियो, बिपीको चाहिँ राष्ट्रिय कङ्ग्रेस, सुवर्णहरूको गुटको चाहिँ डेमोक्रेटिक कङ्ग्रेस। अनि डेमोक्रेटिक कङ्ग्रेसको चाहिँ त्यो मान्छेहरू आइरहन्थ्यो, यो महेन्द्र विक्रम शाह भन्ने, त यो राजा चाहिँ होइन, त्यो अर्कै महेन्द्र विक्रम शाह, सुवर्ण शमशेरको सालो पर्थ्यो त्यो। अनि यिनीहरूसँग चाहिँ नि गइसकेछ। गइसकेपछि अनि छुट्टीको दिन थियो, गणेश मान्छेले भन्थ्यो बराबर तपाईँहरू अब चाहिँ जानुपर्छ, अब हाम्रो त अब जाँच आइरहेको छ, एसएलसीको जाँच गर्नुपर्ने, अब जाडोमा आइसक्यो, कहाँ जाडोमा आइराखेको छ, वा मान्छे मारिसक्यो राणाले, राणा शासन हटाउनुपर्छ, त्यो एकदम हुकुमी राणा शासन हो, विधायकहरू सब जानुपर्छ, तपाईँहरूलाई पछि स्टेटले पो पढाउँछ त, सरकारले पढाउने कुरो दिल्लीमा पढ्छ कि कलकत्तामा पढाउँछ कि तिम्रो आमा बाउले पढाउनै पर्दैन, गभर्मेन्टले पढाउने। चित्रे गुम्बा भन्ने ठाउँ छ, चित्रे गुम्बा भन्ने ठाउँ छ त्यहाँ। त्यो गुम्बामा चाहिँ एउटा लामा रहेछ, नाथुङ लामा भनेर। तिनी चाहिँ नि उसको थर मलाई थाहा भएन, त्यो तामाङै हो। अनि ती मान्छेले त्यसले त्यो नाथुङ लामा कस्तो थियो भनेदेखि यो बनावटी कुरो होइन, पक्का फ्याक्ट कुरा हो। तपाईँहरूले सुन्नुभएको छैन होला, सुन्नुहोस्, याद गर्नुहोस्, सबै भएकै कुरा हो। त्यो नाथुङ लामा भन्ने चाहिँ सिद्ध महात्मा रहेछ। तिनले त्यो नाथुङ लामाले आफ्नै गुम्बा बनाएको छ, काठको ढुङ्गाको गुम्बा उनी जमानामा बनाएको। यो 40-45तिर चाहिँ खुब उसको चलनमा रहेछ, 1944-45तिर। अनि ऊ चाहिँ सालमा एकपटक दुईपटक दार्जिलिङ जाने र गुम्बामा बस्ने मान्छे रहेछ त्यहाँ मिरिकबाट उसले गुम्बामा बसेर भनेर भएको त्यो मान्छे सिद्ध महात्मा रहेछ। त तिनले के गर्दो रहेछ भनेदेखि अब सालमा विश्व शान्तिको यो पूजा गर्दो रहेछ। अनि पूजामा त हवन हुन्छ, ठुलो हवन।
अनि उसको खुबी के रहेछ भनेदेखि उसले अहिले जो मन्त्रहरू लामाले पढ्छ, हवन गर्दाखेरि आह्वान गर्छ उसको अग्निको, अनि तर बल्दैन त आगो त। उसले आह्वान गर्दाखेरि अग्नि प्रज्वलित हुन्थ्यो अरे, प्रज्वलित हुन्थ्यो अरे। र त्यहाँ उसको आए उसमा त्यो भएको हुनाले, सिद्ध महात्मा भएको हुनाले दार्जिलिङबाट अङ्ग्रेजहरू, डिस्ट्रिक्ट मेजिस्ट्रेटहरू, ठुल्ठुलो अङ्ग्रेजहरू, आर्मीको अफिसर जनरलहरू सबै जम्मा हुन्थ्यो अरे। अनि पुलिस, लोकल पुलिस पनि लिएर जान्थ्यो। अनि त्यो लामाको यति यति फरकमा बस्थ्यो अरे लामा, त्यो नाथुङ लामा। अनि त्यहाँ त्यो जमिनमा कहिले प्रज्वलित हुने सामानहरू केही राखेको छ कि भनेर भुइँ सिपाहीहरूले पनि हेर्थ्यो अरे। अनि त्यहाँ लिपेपछि, अनि गोबरले लिपिसकेपछि, अनि त्यहाँदेखि त्यो लिपिसकेपछि अनि ठिक अङ्ग्रेजले ठिक छ अब यसमा केही किसिमको छैन अब छैन भनेपछि काठ पनि जाँचेर अनि त्यहाँ राख्थ्यो अरे त्यसमा, त्यो भवनको उसमा। अनि त्यो लामा फेरि तपाईँहरूलाई मैले एउटा छोट बिर्सेको कुरो फेरि भन्नु पर्यो। अनि इन्टरिम गभर्मेन्ट फर्म भइसकेपछि निर्मल लामालाई फेरि यो इन्टरिम गभर्मेन्टले बडा हाकिम बनाएर त्यही त लेख्नु पठायो। उसको उमेर त्यति बेला 17 वर्षको थियो। 17 वर्षमा मिलिट्री गभर्नर पनि भयो। 17 वर्ष मिलिट्री इन्टरिम गभर्मेन्ट भइसकेपछि विश्वेश्वर प्रसाद गृहमन्त्री हुँदाखेरि उसलाई बडा हाकिम बनाएर फेरि त्यही 1 वर्षसम्म बस्यो। अनि उसको मिलन भएन कङ्ग्रेससँग, उसले राजीनामा दिएर कम्युनिस्टतिर लाग्यो। यस्तो थुप्रो कुरो छुटेको छ। ऊ विष्णु बाबुले छिटो सोध भनेको हुनाले मेरो अरू अरू बिचमा भन्नु पाएन। फेरि फेरि सम्झिँदै कुरो भन्दै गर्नु होला। धन्यवाद।